बागमतीमा खोलिएको यो पानी।
कस्तो लागिरहेछ दाइ हजुरलाई?
हजुर,
कस्तो लागिरहेछ?
होइन, राम्रो काम हुँदाखेरि नराम्रो लाग्ने त कुरै भएन, राम्रै लागेछ होइन। अब यो जति पनि मान्छेले सोचेको थियो चाँडै हुन्छ भन्ने कुरो अब यस्तो छिटो छिटो आयोजनाको काम अब सम्पन्न हुनु त टाइम त लाग्छ नै, स्वाभाविक हो। राम्रै लागेछ, त्यो लागेछ बसिराखिएको छ, पानी यत्रो आएर जनताले खान पाउने भयो, राम्रो सुविधा हुने हो भने यसलाई नराम्रो त कसरी भन्ने।
त्यही त,
तर लामो समय पछाडि आयो, देख्न पाइयो, त्यही खुसीको कुरा हो।
गऱ्यो भने पुरा हुने रहेछ होइन?
गर्दाखेरि सम्भव सबै कुराको रहेछ, तर लागि पर्नु पर्यो।
सरकारलाई के भन्न चाहनुहुन्छ त?
सरकारलाई त अब के भन्न चाहनु, सबै कुरामा सरकारलाई भन्न चाहँदाखेरि सरकारका यो मात्रै सबल पक्ष होइन, कमजोर पक्ष पनि धेरै छन्। अन्त सबै कुरा अब छन् भनेर तत्कालै कुनै पनि काम गरिहाल्न पनि सक्दैन, तर त्यो सारी लाउने खालको खेल सरकारले खेलेको देख्दाखेरि अलि नलागे जस्तो लाग्छ। काम राम्रो भयो, राम्रो भोलि हुनुपर्छ, त्यति मात्रै हो। अब केही छैन, हामीले के पनि जान्दैनौँ, के पनि बुझ्दैनौँ र हामी त्यस्तो धेरै ज्ञान पनि छैन। त्यो कुरो सोद्धाखेरि दाइ कस्तो लाग्यो भन्दाखेरि हामीले आफै बुझ्दा जस्तो लाग्यो, त्यो जानेको कुरा भन्ने हो। ठिकै छ, राम्रै पक्ष हो यो। पानी आएर देख्न पाउनु पनि राम्रो कुरा हो। भोलि बिस्तारै खान पनि पाइन्छ देख्न पाएपछि।
कहाँको पानी छिरेको पार छिरेको
मेलम्चीको
होइन होला, यस्तो कालो आउँछ त।
त्यो कालो आएको होइन, कालो यहाँको फोहोर हो, पानी त्यहाँ होला, फोहोर गर्दा कालो भएको। सबै खाना पाउँछ। पुल गोप्नुसम्म त्यो पारिपट्टि नै घर र यता गोकृष्ण छेउतिरको बाटो मास्टर जाने बाटो आइज नि त। होइन, यता छेउतिरबाट आइज नि, छेउतिरबाट यता गोकृष्णको खोलातिरको पुल के खोलापट्टि मास्टर हाम्रो कोठा जानेपट्टि के यत्रो पानी निक्लेको देखिनस् भाइ। पानीको फोहोरा निक्लियो भन्दा पूर्वपट्टि। ए म त्यतै आउँछु नि त भाइ, म यता वारिपट्टि छु के। जाबरपट्टिबाट आउँदा भन त।